Hello, good evening, my dear students. Once again, I would like to welcome you all in my chemistry class. As you know, it is the second lecture of organic chemistry. It is the second lecture of organic chemistry. In the previous lecture, we had discussed about the organic compounds. What is organic compounds? Then what will be the organic chemistry? And during that, we had also able to know or identify the organic compounds on the basis of their composition. Today, in the second lecture, we are going to know about vital force theory. Vital force theory and its decline. Vital force theory and its decline, it means what? It means here we are going to know what does vital force theory state and how that theory was declined. Vital force theory के हो र त्यो थ्योरी कसरी हराइहाल्यो त, विलीन भइहाल्यो, अहिले छैन भाइटल फोर्स थ्योरी। अब मनमा यो प्रश्न होला कि छैन भने हामी किन पढ्ने त? होइन, धेरै कुरा बुझ्नको लागि यसको इतिहास बुझ्नुपर्छ र त्यसैको लागि हामीले यो पढ्नु पर्यो, vital force theory and its decline. यो हाम्रो बुकमा पनि, हाम्रो सिलेबसमा पनि चर्चा गरेको छ र हामीले गर्नु पनि पर्छ, बुझ्नु पनि पर्छ भाइटल फोर्स थ्योरी र यसको डिक्लाइनको बारेमा। आजको लेक्चरमा हामी योसँग रिलेटेड हुन्छ। जस्तो कि तपाईहरुलाई थाहा छ, योभन्दा अगाडिको लेक्चरमा हामीले अर्ग्यानिक कम्पाउन्ड्सको तीनटा डेफिनेसन भनेको थियो, तीन तरिकाले डिफाइन गरेको थियो। एउटा थियो सुरुवाती डेफिनेसन, जसले के भन्थ्यो कि अर्ग्यानिक कम्पाउन्ड्स भनेको त्यस्तो कम्पाउन्ड्स हो जो लिभिङ अर्ग्यानिजमबाट हामीलाई प्राप्त हुन्छ, हामी अब्टेन्ड गर्छौँ। Those compounds which are obtained from the living organism, that is animals and plants. अब यो जुन डेफिनेसन छ त्यो कहाँबाट आएको थियो? एनिमल र प्लान्टको बाट जुन कम्पाउन्ड्स हामी पाउँछौँ त्यसलाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। यो आयो कहाँबाट? त यो आयो यही थ्योरीबाट, भाइटल फोर्स थ्योरी। यसैको सपोर्ट लिएर यो डेफिनेसन बनेको छ, भाइटल फोर्स थ्योरीको डेफिनेसन। जुन डेफिनेसन हामी पढ्यौँ नि, the compounds which are obtained from the living organism, that is animal and plant. यो कहाँबाट आएको थियो यो डेफिनेसन? यो डेफिनेसन भनेको यो थ्योरीको सपोर्टमा डेफिनेसन आएको थियो। अब यो थ्योरीले भन्छ के? अब यो बुझ्नु पर्यो, भाइटल फोर्स थ्योरी के हो, के भन्छ यसले र यो हराएर गयो कसरी। आजको भिडियोमा हामी अथवा क्लासमा, अनलाइन क्लासमा हामी यसको बारेमा कुरा गर्छौँ। त कुरा गरौँ, टाइम बर्बाद नगरिकन हामी यहाँ आउने भाइटल फोर्स थ्योरीको बारेमा बुझ्ने, सुन्ने। अब according to this theory, vital force theory, earlier on it has been believed that organic compounds are synthesized only in the cell of the living organism by an inherent type of force, an inherent force, and that force is called vital force. अर्थ के भयो? यसको अर्थ के भयो? यो थ्योरीले भन्छ कि सुरुवातीमा, अर्लियर अन भनेको सुरुवातमा, it has been believed that, अर्थात् यस्तो विश्वास गरिन्थ्यो कि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छ त्यो अर्ग्यानिक कम्पाउन्ड्सहरू जहिले पनि कहाँ सिन्थेसाइज हुन्छ? Only in the cell of the living organism. Living अर्ग्यानिजमको अर्थात् एनिमलको अथवा प्लान्टको सेलमा मात्रै सिन्थेसाइज हुन्छ। के सिन्थेसाइज हुन्छ? अर्ग्यानिक कम्पाउन्ड्स लिभिङ अर्ग्यानिजमको सेलमा। हाम्रो छ नि एनिमल छ, हामीहरू छौँ, अरू पनि छ, एनिमल्स, प्लान्ट्स, ओइल्स, फ्याट्सहरू त त्यही सिन्थेसाइज हुन्थ्यो। त्यो अर्ग्यानिक कम्पाउन्ड्स कहाँ बन्छ त? Only in the cell of the living organism, not out of the cell. भनेको सेलभन्दा बाहिर अर्ग्यानिक कम्पाउन्ड्स सेलभन्दा बाहिर सिन्थेसाइज हुन सक्दैन। यो थ्योरीले भन्थ्यो, भाइटल फोर्स थ्योरीले यो कुरा गर्छ कि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छ त्यो अर्ग्यानिक कम्पाउन्ड्सहरू लिभिङ अर्ग्यानिजमको सेलमा मात्रै सिन्थेसाइज हुन्छ। सेलभन्दा बाहिर, लिभिङ अर्ग्यानिजमको सेलभन्दा बाहिर, सेलभन्दा बाहिर भन्नाले कहाँ? फिल्डमा होइन, कहाँ त? ल्याबोरेटरीमा। जति पनि ल्याब छ, केमिकल ल्याबहरू छ, त्यो ल्याबोरेटरीमा अर्ग्यानिक कम्पाउन्ड्सलाई सिन्थेसाइज गर्न सकिँदैन। मेन कुरा यो हो। यो थ्योरीले भन्छ कि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छ त्यो अर्ग्यानिक कम्पाउन्ड्स लिभिङ अर्ग्यानिजमको सेलमा मात्रै सिन्थेसाइज हुन सक्छ, सेलभन्दा बाहिर, लिभिङ अर्ग्यानिजमको सेलभन्दा बाहिर अर्थात् ल्याबोरेटरीमा अर्ग्यानिक कम्पाउन्ड्सलाई सिन्थेसाइज गर्न सकिँदैन। यो थ्योरीले भन्थ्यो। र यो कुरा कहिलेको हो त? सुरुवातीको, अर्लियर अन मैले भनिरहेको छु, अर्थात् 17औँ 18औँ इस्वीको कुरा हो। त्यो बेला हैन, 18th सेन्चुरीको कुरा हो। 17th सेन्चुरीमा यो कुराहरू आएको थियो कि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छ त्यो अर्ग्यानिक कम्पाउन्ड्सहरू लिभिङ अर्ग्यानिजमको सेलमा मात्रै सिन्थेसाइज हुन्छ। अब सेलमा कसरी सिन्थेसाइज हुन्छ त? सेलमा एक टाइपको इनहेरेन्ट फोर्स लाग्छ र त्यो इनहेरेन्ट फोर्सको कारणले त्यहाँ के हुन्छ त? सेलमा, लिभिङ अर्ग्यानिजमको सेलमा अर्ग्यानिक कम्पाउन्ड सिन्थेसाइज हुन्छ। र त्यो जुन इनहेरेन्ट फोर्स जसको कारण अर्ग्यानिक कम्पाउन्ड सिन्थेसाइज हुन्छ त्यो इनहेरेन्ट फोर्सलाई कुन फोर्स भन्छ त? भाइटल फोर्स भन्छ। त्यसलाई के भन्छ? Vital force. त्यसैले कन्क्लुजनमा हामी के निकाल्ने कि earlier on it has been believed that organic compounds are synthesized only in the cell of the living organism by an inherent force which is called vital force, and according to this theory organic compounds cannot be synthesized or that organic compounds we cannot prepare. Simply we can say that organic compounds cannot be prepared into the laboratory, cannot be synthesized into the laboratory भनेको ल्याबमा बन्दैन, ल्याबमा बनाउन सकिँदैन। अर्थात् हामीले ल्याबमा भन्नुको अर्थ के, मान्छेले त्यसलाई बनाउन सक्दैन। यो एक प्रकारको आफै सिन्थेसाइज हुन्छ। कहाँ सिन्थेसाइज? लिभिङ अर्ग्यानिजमको सेलमा एक टाइपको फोर्स लाग्छ र त्यो फोर्सको कारणले अर्ग्यानिक कम्पाउन्ड्स त्यहाँ मात्रै सिन्थेसाइज हुन्छ, सेलभन्दा बाहिर अर्थात् ल्याबोरेटरीमा, अर्थात् मान्छेले ल्याबमा गएर त्यसलाई सिन्थेसाइज गर्न सकिँदैन। यो कुरा भाइटल फोर्स थ्योरीले ल्यायो। अब यति कुरा हुँदै जाँदाखेरि यसलाई विश्वास पनि गर्थ्यो, चलियो पनि, र त्यसैको आधारमा डिफिनेसन आयो कि the compounds which are obtained from the living organism भनेको त्यो कम्पाउन्ड जो लिभिङ थिङ्सबाट आउँछ, लिभिङ अर्ग्यानिजमबाट हामी पाउँछौँ, त्यसलाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छ। यसैको आधारमा यसले परिभाषा बनाइदियो, किनकि यसले भनिरहेछ कि कम्पाउन्ड्स लिभिङ अर्ग्यानिजमको सेलमा मात्रै सिन्थेसाइज हुन्छ। त्यसैले डिफिनेसन के आयो अर्ग्यानिक कम्पाउन्ड भनेको जुन कम्पाउन्ड्स लिभिङ अर्ग्यानिजमबाट हामीले प्राप्त गर्छौँ त्यसलाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छ। यसलाई स्वीकार गरियो, थ्योरीलाई स्वीकार गरियो एकदम। त्यसैको आधारमा डेफिनेसन इक्जाम्पलहरू पनि आयो, जस्तो ओइल्स छ, फ्याट छ, वास्तवमा त्यही हो, लिभिङ अर्ग्यानिजमहरूको सेलमा मात्रै सिन्थेसाइज हुन्छ भनेर आयो। अब यो कुरालाई स्वीकार गर्दै जाँदाखेरि गर्दै गयो गर्दै गयो, जब 1828 आयो, 1828मा होलर नामको साइन्टिस्टले सडनली युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड्स ल्याबमा बनाइदियो। होलर नामको साइन्टिस्टले, Wöhler in 1828 Wöhler suddenly prepared an organic compounds urea into the laboratory. कुरा बुझिराख्नु भएको छ। 1828मा होलर नामको साइन्टिस्टले युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड्स ल्याबमा गएर बनाइदियो। जबकि यो थ्योरीले के भन्छ कि ल्याबमा यसलाई सिन्थेसाइज गर्न सकिँदैन, ल्याबमा हामी बनाउन सक्दैनौँ, सेलमा, लिभिङ अर्ग्यानिक सेलमा मात्रै भन्छ यसले भन्छ। तर होलर नामको साइन्टिस्टले इन 1828, in 1828 Wöhler suddenly prepared, suddenly synthesize urea and organic compounds into the laboratory. अब भइहाल्यो, यसको गेस्टमा त आइहाल्यो अब कुरा। उसले भन्छ ल्याबमा बनाउन सक्दैन, लिभिङ अर्ग्यानिजमको सेलमा मात्रै सिन्थेसाइज हुन्छ। जबकि होलर भन्ने साइन्टिस्टले 1828मा सडनली एकाएक युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड्स ल्याबमा गएर बनाइदियो। त्यसैले एउटा प्रश्न पनि आइहाल्छ, which organic compounds first synthesize into the laboratory? So you must have to tick the urea. Urea, the nitrogenous fertilizers, urea is the first organic compounds synthesized into the laboratory. Who synthesized urea into the laboratory? Wöhler. Wöhler, the name of the scientist, Wöhler, that who suddenly prepared urea and organic compounds into the laboratory. Urea भन्ने अर्ग्यानिक कम्पाउन्ड ल्याबमा बनाइदियो। अब यसको गेस्टमा त एउटा त आयो। यसमा आश्चर्यको कुरा के छ भने he synthesized urea and organic compounds by heating the mixture of inorganic compounds. Urea बनाइदियो। आश्चर्यको कुरा के छ भने युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड बनायो केबाट त? इनअर्ग्यानिक कम्पाउन्ड्सको मिक्सचरबाट, इनअर्ग्यानिक कम्पाउन्ड्सको ट्रिटमेन्टबाट, इनअर्ग्यानिक कम्पाउन्ड्सलाई इनअर्ग्यानिक कम्पाउन्डसँग राखेर अनि हिट गर्दाखेरि अर्ग्यानिक कम्पाउन्ड सिन्थेसाइज भयो है। अर्ग्यानिक कम्पाउन्ड्स बनायो युरिया, युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड्स बनायो त कसरी बनायो त? इनअर्ग्यानिक कम्पाउन्ड्सलाई रिएक्सन गराएर युरिया भन्ने अर्ग्यानिक कम्पाउन्ड्स बनायो। म मनमा यो होला कि कुन इनअर्ग्यानिक कम्पाउन्ड्स त हेर्नुहोस्, potassium cyanate KCNO, potassium, he synthesized urea by heating the mixture of potassium cyanate with ammonium chloride, NH4, sorry, not ammonium chloride, ammonium sulfate, NH4 whole 2 SO4। Potassium cyanate र एमोनियम सल्फेट, एमोनियम सल्फेट भन्ने यो दुवै इनअर्ग्यानिक कम्पाउन्ड्सहरू हो। कुन कम्पाउन्ड्स हो? इनअर्ग्यानिक कम्पाउन्ड्स हो। अब यो दुवै इनअर्ग्यानिक कम्पाउन्ड्सलाई राखेर हिट गरिदियो त बनियो के? त बनिहाल्यो है एमोनियम साइनेट NH4CNO, अर्थात् यहाँ डबल डिस्प्लेसमेन्ट रिएक्सन भयो, यसको प्लस यसको माइनस, यसको प्लस यसको माइनस माइनस भनेको यसको प्लसले उसको माइनस र यसको प्लसले यसको माइनस मिलेर कम्पाउन्ड बनायो। त NH4 सँग को आयो? CNO, त बनाइहाल्यो एमोनियम साइनेट प्लस अर्को के आयो त पोटासियम सल्फेट, त K2SO4 potassium sulphate आइहाल्यो हैन। अब यसलाई हामीले के गर्नु पर्यो भने ब्यालेन्स गर्नु पर्यो। त ब्यालेन्स गर्दाखेरि के हुन्छ भने यहाँ दुईटा छ, यहाँ त दुई दिनु पर्यो, यहाँ पनि दुई दिला है त। एमोनियम दुईटा भयो, दुईटा एमोनियम भयो, साइनेट दुईटा, साइनेट दुईटा, दुईटा पऱ्यो, K2SO4 balance. अब यसको नाम युरिया होइन, फेरि यो प्रडक्ट जुन बन्यो त्यसको नाम हो ammonium cyanate, ammonium cyanate यसको नाम हो। अब यो ammonium cyanate NH4CNO that undergoes rearrangement reaction, rearrangement अर्थात् यही एटम्सहरू नयाँ तरिकाले एरेन्ज भयो र बनाइदियो के त urea, urea and organic NH2CONH2, यसको नाम के हो त युरिया। यो दुवै आइसोमर्स हो, हेर्नु सेम फर्मुला छ, तर यो मोलिकुल्स भनेको अहिले पनि यो इनअर्ग्यानिक कम्पाउन्ड हो एमोनियम साइनेट, र यो रिएरेन्जमेन्ट भएर, रिएरेन्जमेन्ट भनेको internal arrangement of the atoms and result the formation of urea and organic compounds. That's why this points that goes in against of the vital force theory. Vital force theory को एगेन्स्टमा गयो। अब यो चाहिँ के भयो भने भाइटल फोर्स थ्योरीको एगेन्स्टमा जाँदाखेरि हल्ला भइहाल्यो, कसरी बनायो सबैले हेऱ्यो, यसरी सही छ। अब एउटा यो बनाउने क्रम, अब ल्याबमा के भयो भने बनाउने क्रम एउटाले बनायो, फेरि के भयो भने 1828 पछि एकैचोटि फेरि 17 वर्ष कुर्नु पर्यो। 1845मा हैन कोल्ब भन्ने साइन्टिस्टले, कोल्ब भन्ने साइन्टिस्टले हैन एसिटिक एसिड बनाइदियो, ल्याबमा गएर बनाइदियो। अब हेर्नुहोस्, पहिले त होलरले बनाइदियो 1828मा, त्यसपछि 1845मा आएर कोल्ब भन्ने साइन्टिस्टले एसिटिक एसिड अर्ग्यानिक कम्पाउन्ड हो, CH3COOH organic compound हो, यो एसिटिक एसिड ल्याबमा बनाइदियो। 17 वर्ष, तर 17 वर्ष लाग्यो। 17 वर्षपछि अर्को वैज्ञानिकले कोल्बले एसिटिक एसिड ल्याबमा गएर बनाइदियो। त्यसपछि फेरि 1856मा बर्थेलोट भन्ने साइन्टिस्टले मार्स ग्यास ल्याबमा बनाइदियो। मार्स ग्यास भनेको CH4 methane जसलाई भन्छ, कम्पनी मार्स ग्यास ल्याबमा गएर बनाइदियो। अब पहिले होलरले बनायो 1828मा, त्यसपछि 1845मा कोल्ब भन्ने साइन्टिस्टले बनायो। 17 वर्षपछि फेरि 11 वर्ष लगायो अर्को तेस्रो कम्पाउन्ड बनाउन। 1856मा मार्स ग्यास बर्थेलोट भन्ने साइन्टिस्टले बनाइदियो। र अब यो बन्ने क्रम के भयो त बढ्दै गयो बढ्दै गयो। त कतिको हामी याद